मेरो नाम देवी तामाङ र मेरो विद्यालयको नाम श्री अन्नपूर्ण माध्यमिक विद्यालय, पाख्रिबास 1, सान्ने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, निर्णायक मण्डलमा बस्नुभएका निर्णायकज्यू तथा अतिथिज्यूहरू र यस तामाङ घेदुङ सङ्घका अध्यक्षज्यू र सदस्यज्यूहरू। र यस वक्तृत्व कलामा मैले पनि भाग लिन पाउँदा ज्यादै खुसी भएकी छु। र सर्वप्रथम त म आफै तामाङ जाति भएको हुनाले तामाङ जाति को हुन् भन्ने बारेमा जान्नु आवश्यक छ। र हरेक तामाङ जातिको घरमा तीन चिज आवश्यक छ। पहिलो, हरेक तामाङ जातिको घरमा लुङदार फरफराएको हुनुपर्दछ र लुङदारमा लेखिएको मन्त्रको शक्तिले घर र आफ्नो घर परिवारको आयु लामो हुने भन्ने विश्वास गरिन्छ। दोस्रो कुरा, हरेक तामाङ जातिको घरमा जोरी डम्फु हुनु आवश्यक छ र जोरी डम्फुमा पनि एउटामा भाले डाँफे र अर्कोमा पोथीचरी भएको राम्रो हुन्छ। र तेस्रो कुरा, हरेक तामाङ जातिको घरमा एउटा पूजा कोठा हुनुपर्दछ र पूजा कोठामा बुद्ध भगवानको फोटो राखेर बिहान बेलुकी पूजा गर्नुपर्दछ र बिहानीको पूजाले दिउँसोको समय, दिनभरिको समय सफल होस् र बेलुकाको पूजाले रातिको समय राम्रो होस् भन्ने बुझिन्छ। नेपाली हाम्रो जात तामाङ, हामी नेपाली हाम्रो जात तामाङ, महान गौतम बुद्ध हाम्रो भगवान, महान गौतम बुद्ध हाम्रो भगवान। हाम्रो परम्परालाई मध्यनजरमा राख्दै मनाउँछौँ हामी सोनाम लोछार डम्फुको तालमा नाच्दै र गाउँदै। हुँदैन यहाँ मुखले मात्र तामाङ जातिको संरक्षण गर्छु भनी जागी, न त हुन्छ यहाँ आफू तामाङ हुँ भनेर तामाङको पोसाक लगाई फेसबुकमा फोटो हाली। त्यसैले हामीले आफ्नो धर्म संस्कृतिलाई जोगाउनका लागि जनचेतना फैलाउनुपर्छ। जातीय, धार्मिक, सांस्कृतिक नीति नियम तथा कानुनलाई परिवर्तन गर्न सकेको छैनौँ। जसको कारणले हाम्रो मौलिक संस्कृति तहस नहस हुन पुग्यो। र यसै सन्दर्भमा हामी तामाङ जातिहरूले तामाङ जातिको समाज, तामाङ जातिको समाजको मौलिक पद्धतिलाई मर्यादा र स्थापित गर्नका लागि हामी तामाङ जाति एकजुट हुनु आवश्यक छ। र यसै सन्दर्भमा म यस कार्यक्रमका आयोजकज्यूलाई आभार व्यक्त गर्न चाहन्छु, किनकि यस्तो कार्यक्रम गर्नाले हाम्रो भावी पुस्तामा तामाङ संस्कृति के रहेछ र हामीले के के कुरा पालना गर्नुपर्ने रहेछ भन्ने उनीहरूले बुझ्छन्। र यसैले हामी तामाङ हौँ भन्ने तर आफ्नो मौलिक परम्परा रीतिरिवाजलाई नमान्ने मानिसहरू पनि छन्। र नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भए तापनि सरकारका सञ्चार माध्यमहरूले सबैको प्रसारण दिएको छैन। जस्तै हिन्दू धर्मावलम्बीहरूको तिजको नाचगाना कैयौँ दिन अघि प्रसारण गरिन्छ भने तर तामाङ जातिको लोछारको नाचगाना प्रसारण गरिएको हुँदैन, जसको कारण हाम्रो भावी पुस्तामा नकारात्मक असर पर्छ। र हामी तामाङ भएर जन्मिसकेपछि हामीले आफ्नो धर्म, संस्कृति, परम्परालाई जोगाउनुपर्छ र हामीले आफ्नो ल्होसारलाई गौरवसाथ मनाउनुपर्छ, किनकि हाम्रो ल्होसार भनेको हाम्रो परम्परा र रीतिरिवाजदेखि आइरहेको छ। तर अहिलेसम्मको मानिसहरूले देखाएको छन् कि ल्होसार मनाउनलाई पनि मानिसहरू मानिरहेको छैनन्। घरमा हामी दसैँ तिहार पनि मनाउँछौँ र ल्होसार पनि मनाउँछौँ, त्यस्तो त होइन त। बौद्ध धर्मको उद्देश्य त ल्होसार हो, पर्व त ल्होसार हो नि त, तर हामी ल्होसार मनाउँदैनौँ। तर हाम्रो समाजमा पनि कतिजनालाई लामा हाम्रो आमा बुवाले धेरै जस्तो छोराछोरीलाई डाक्टर, इन्जिनियर, पाइलट बनाउन चाहनुहुन्छ, तर घरको मानिसले पनि सोच्दैनन् कि आफ्नो धर्मलाई संरक्षण गर्नका लागि आफ्नो घरको एक बच्चालाई लामा पढाउनुपर्छ भनेर। लामा पढाएपछि पो हाम्रो धर्म संस्कृतिको जगेर्ना हुन्छ त, नत्र त हाम्रो अस्तित्व नै रहँदैन नि। अहिलेको समाजमा त अहिलेसम्म त हामीले बाजे बज्यूले भनेको सुनेर लोछार मनाउँछौँ भने हामीले नै मनाउनु छोडिसक्यौँ भने हाम्रो भावी पुस्ताले त झन् के मनाउला र? आफू तामाङ हुँ भन्नुलाई नै उनीहरूले हिचकिचाउनेछन्। त्यसैले आफू तामाङ हुँ भन्ने र आफ्नो संस्कृतिलाई मध्यनजर गर्दै हामीले लोछार मनाउनुपर्छ र लोछार हामी भव्य साथ मनाउनुपर्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आयोजित सम्मान कार्यक्रम तथा वक्तृत्व प्रतियोगितामा भाग लिन पाउँदाखेरि मलाई निकै खुसी लागेको छ। र आजको वक्तृत्व कला प्रतियोगिताको विषयमा म केही शब्दहरू भन्न गइरहेको छु। सर्वप्रथम त तामाङ धर्म र संस्कृति जगेर्ना गर्नको लागि मलाई लाग्छ घर परिवारबाट निकै नै ठुलो भूमिका रहन्छ। सर्वप्रथम घर परिवारबाट आपा, आमा, आम, आखे उहाँहरूले छोराछोरीलाई केही सिकाउनु भयो भने, आफ्नो धर्म संस्कृति सबै सिकाउँदै जानुभयो भने त छोराछोरीहरूले सिक्छन्। उहाँहरूबाट सिकेको कुराहरू, उहाँहरूबाट पाएको ज्ञानहरू बाहिरी पर्यावरणबाट सिकेकोमा मेल खाँदैन। जति सिकिन्छ सुरुमा नै उहाँहरूले नै सिकाउनुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो घर परिवारमा आमा आपाहरूको निकै नै ठुलो भूमिका हुन्छ। आफ्नो धर्म संस्कृतिहरूको, तामाङको इतिहासदेखि लिएर हाम्रो जातको सबै कुराहरू सिकाउनुपर्छ जस्तो लाग्छ मलाई। अनि हामी तामाङ जाति भनेको अलिक पछाडि नै परेको जात जस्तो लाग्छ। यो इतिहास जे भयो नि जसो भयो नि ठिकै नै छ, अब जे हुनु थियो हुन्छ, तर अब चाहिँ जुन हुन्छ हामीले चाहिँ अघि बढ्नुपर्छ। हामी युवाहरू बालबालिकाहरूदेखि लिएर सबैजना चाहिँ अघि बढ्नुपर्छ। तामाङ जाति सबै एकजुट भएर यस्तो कार्यक्रमहरूमा सहभागी हुनुपर्छ। हाम्रो संस्कृतिहरू, धर्म सबै संरक्षण र सम्वर्धन गर्दै जानुपर्छ हामीले। सबै
चल्नु नि, त्यसरी चल्नु हुँदैन, बोल्नु, बिस्तारै बोल्नु।
ठिकै नै हो, सबैजनामा हुनुपर्छ। आफूले केही गर्नुपर्छ आफ्नो जातको लागि, हाम्रो सबैजनाको लागि भन्ने सोच हुनुपर्छ सबैमा। र यति भन्दै म मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
लागेको छु। म श्रीबाल पञ्च माध्यमिक विद्यालयबाट उपस्थित भएको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन अतिथिगणहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव यहाँहरू सबलाई म प्रशिला तामाङको फ्याफुल्ला। मैले आज यहाँहरू समक्ष एक दुई शब्द पस्कने अवसर पाएकोमा यो कार्यक्रम राख्नुहुने पाख्रिबास नगर घेदुङ सङ्घलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुन त आजभन्दा अगाडि अथवा देशमा लोकतन्त्र बनाउनु देशमा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति के हो भन्ने कुरा केही थाहा थिएन। जब देशमा राजतन्त्रको अन्त्य भए पश्चात नै यो भाषा धर्म सम्बन्धी चर्चा चल्न सुरु भयो। यो चर्चाहरू चल्दा मलाई धेरै खुसी लाग्न थालिसकेको थियो। तर आफ्नो घरमा नै आफ्नो भाषा बोल्न आमा आप्पालाई नै नआएपछि मलाई चिन्ता बढ्न थाल्यो। कहाँ गएर आफ्नो भाषा सिक्ने, यदि आफ्नो भाषा स्वायत्त क्षेत्रहरूमा विद्यालयहरूमा लागू हुने हो भने पक्कै पनि हामीले हाम्रो भाषा सिक्ने अवसर पाउँछौँ होला। कहिलेकाहीँ त अरूको संस्कार र हाम्रो संस्कार हेर्दा अथवा हाम्रो धर्म संस्कार देख्दा मलाई साह्रै खुसी लागेर आउँछ। तर भाषा, धर्म, संस्कार अगाडि।
जनजातिले देशमा शासन सत्ता गर्नुपर्ने रहेछ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मा भाग लिनलाई पानापा 2 सान्ने श्री बालपञ्च माध्यमिक विद्यालयबाट उपस्थित भएकी छु। म 13 वर्षको भएँ। म कक्षा 7मा पढ्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तामाङ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, यहाँहरू सबलाई म समृद्धि तामाङको फ्याफुल्ला। म आजको यस कार्यक्रममा भाग लिनलाई पानापा 2 सान्ने श्री बालपञ्च माध्यमिक विद्यालयबाट उपस्थित भएकी छु। र मलाई खुसी पनि लाग्छ किनकि र मलाई खुसी पनि लाग्छ म आजको यस कार्यक्रममा भाग लिन पाएकोमा। हो, मलाई साह्रै दुःख पनि लाग्छ किनकि दिन प्रतिदिन हाम्रो भाषा धर्म संस्कार लोप हुँदै गएकोमा। हो, किन हाम्रो भाषा धर्ममाथि यसरी खेलबाड भइरहेको छ? किन हाम्रो अग्रज प्रतिनिधिज्यूहरूले चासो लिन सक्नु भएन? र म नगर प्रमुखज्यूसँग अनुरोध गर्न चाहन्छु, हाम्रो भाषा धर्म संस्कार जगेर्ना गर्नका लागि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्यो। मातृभाषा शिक्षा हरेक विद्यालयहरूमा लागू गर्नु पर्यो र यस विषयमा घेदुङ प्रमुखज्यूहरूले बेला बेलामा पहल गर्नु पर्यो। र यसरी हामी तामाङ विद्यार्थीहरूलाई आफ्नो भाषा धर्म संस्कारको बाटो देखाउँदै जानुभयो भने अवश्य हाम्रो भाषा धर्म संस्कारको जगेर्ना हुनेछ, नत्र भने अवश्य लोप भएर जानेछ। हो, कहिलेकाहीँ हामीले तामाङ वेशभूषा लगाएर डम्फु बजाउँदै तामाङ सेलोहरू टिभी फिल्ममा नाच्दै गरेको देख्दा साह्रै राम्रो लाग्छ। तर के गर्ने, हामीलाई हाम्रो भाषा धर्म सिक्ने र जान्ने इच्छा हुँदाहुँदै पनि पछि पर्नुपर्ने बाध्य भएका छौँ, किनकि हाम्रो घरमा आमा आप्पाले बोल्नुहुन्न। त्यसैले म घेदुङ प्रमुखज्यूसँग अनुरोध गर्न चाहन्छु, हाम्रो भाषा धर्म संस्कार सम्बन्धी बेला बेलामा प्रशिक्षण गरियोस् भन्दै आजको यस कार्यक्रममा जानी नजानी मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट आउनुभएको अतिथिज्यूहरू, आज यस पाख्रिबास नगरमा हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ तामाङ भाषा धर्म संस्कार संस्कृति सङ्गठन तथा प्रवर्धन सम्बन्धी हामीले खेल्नुपर्ने भूमिका। वास्तवमा भन्नुपर्दाखेरि तामाङको आफ्नै धर्म संस्कृति छन्। आफू तामाङ जाति भएर जन्मेपछि आफ्नो धर्म संस्कृतिको बारेमा आफूलाई जानकारी हुनुपर्छ। उदाहरणको लागि मानौँ, आफू तामाङ जाति भएर जन्मे, उसले आफ्नो।